मृत्युपछि आत्माको यात्रा कस्तो हुन्छ? के आत्माले आफ्ना प्रियजनहरूलाई देख्न सक्छ? के साँच्चै आत्मा 13 दिनसम्म यही संसारमै रहन्छ? र यदि रहन्छ भने त्यो समयमा उसले के अनुभव गर्छ? यो निकै रहस्यमय विषय हो, जसलाई बुझ्नु हरेक मानिसका लागि आवश्यक मानिन्छ। भनिन्छ, मृत्यु भएको करिब 24 घण्टापछि आत्मा फेरि एकपटक आफ्नै घर फर्किन्छ, आफ्ना परिवार, आफन्त र जीवन बिताएका स्थानहरू हेर्न। तर किन यस्तो हुन्छ? के आत्मालाई आफ्नो मृत्यु भएको थाहा हुन्छ? के उसले आफ्ना प्रियजनहरूको दुःख र रुवाई महसुस गर्न सक्छ? यी कुरा केवल कल्पना होइनन्। एकपटक मृत्युका देवता यमराजले देवर्षि नारदलाई यस विषयमा गहिरो ज्ञान दिएका थिए। अब सुरु हुन्छ केशवको कथा। केशव एउटा सानो गाउँमा जन्मिएको थियो। उसको घर साधारण थियो। माटोको घर, आँगनमा तुलसीको बोट र बिहानको सूर्यसँगै सुरु हुने दिनचर्या। उसकी आमा सानैमा बितिसकेकी थिइन्, त्यसैले ऊ आफ्ना बुबासँग निकै नजिक थियो। उसका बुबा एक इमान्दार र धर्मपरायण मानिस थिए। उनी बिहान सबेरै उठ्थे, तुलसीमा पानी चढाउँथे र केशवलाई पनि साथमा बसाएर भगवानको कथा सुनाउँथे। सानैदेखि केशवले सत्य, धर्म र कर्मको महत्त्व बुझ्न थालेको थियो। तर जीवन सधैँ सजिलो थिएन। गरिबी थियो, कहिलेकाहीँ खाना पनि पूरा हुँदैन थियो। तर बुबाले उसलाई सधैँ एउटा कुरा सिकाउँथे, धनले होइन, कर्मले मान्छे ठूलो हुन्छ। केशव ठूलो हुँदै गयो। ऊ गाउँका अरू केटाकेटी भन्दा फरक थियो। ऊ झगडा गर्दैन थियो, सबैलाई सहयोग गर्थ्यो। कसैको गाई हरायो भने खोज्न जान्थ्यो, वृद्धहरूलाई बाटो काट्न मद्दत गर्थ्यो। तर उसको जीवनको सबैभन्दा ठूलो आधार भनेका उसका बुबा नै थिए। एक दिन अचानक उसका बुबा गम्भीर बिरामी परे। केशवले गाउँका वैद्यदेखि लिएर सबै उपाय गर्यो, तर केही काम लागेन। अन्ततः एक दिन उसका बुबाले संसार छोडे। त्यो दिन केशवको जीवन बदलियो। घरमा शान्ति थिएन, रुवाबासी, पीडा, खालीपन। केशवले पहिलो पटक मृत्युको वास्तविकता देख्यो। उसले आफ्नै आँखाले देख्यो, एक शरीर जुन केही समय अघि बोलिरहेको थियो, अब निष्प्राण थियो। अन्त्येष्टि सकिएपछि पनि उसको मन शान्त भएन। उसको मनमा एउटै प्रश्न घुमिरह्यो, बुबा कहाँ गए? के उहाँ मलाई देखिरहनु भएको छ? त्यही प्रश्नले उसलाई भित्रैदेखि बदल्न थाल्यो। उत्तर खोज्न केशव गाउँ छोडेर निस्क्यो। ऊ जंगल, नदी, पहाड पार गर्दै एउटा आश्रममा पुग्यो। त्यहाँ एक शान्त तेजस्वी सन्त ध्यानमा बसेका थिए। केशवले नम्र भएर सोध्यो, गुरुदेव, मृत्युपछि आत्माको के हुन्छ? सन्तले आँखा खोलेर मुस्कुराएर भने, यदि तिमी साँचो उत्तर चाहन्छौ भने तिमीले अनुभव गर्नुपर्छ। जंगलमा जाऊ, त्यहाँ तिमीले सत्य भेट्नेछौ। केशव डराएको थिएन। उसको मनमा केवल जिज्ञासा थियो। जंगलभित्र पस्दै जाँदा वातावरण बदलिँदै गयो। आवाजहरू अनौठा थिए, हावा चिसो र गम्भीर थियो। तर केशव अघि बढ्दै गयो। त्यहाँ उसले एउटा अद्भुत पीपलको रुख भेट्यो, जसले बोल्न थाल्यो। रुखले उसलाई मृत्युपछिको पहिलो अवस्था बतायो। आत्मा पहिलो 24 घण्टा भ्रममा रहन्छ। उसलाई लाग्छ ऊ अझै जीवित छ। ऊ आफ्नै शरीर देख्छ, आफ्ना प्रियजनहरूलाई रुँदै गरेको देख्छ, तर केही गर्न सक्दैन। केशवको आँखा रसाए। उसले आफ्नो बुबाको दृश्य सम्झ्यो। अगाडि उसले एउटा दिव्य काग भेट्यो। कागले भन्यो, आत्मा 24 घण्टापछि फेरि घर फर्किन्छ, किनभने उसको मन अझै परिवारसँग बाँधिएको हुन्छ। केशवले महसुस गर्यो, उसको बुबा पनि सायद उसलाई हेर्न फर्किएका होलान्। त्यसपछि उसले गौमाता भेटी। गौमाताले भनिन्, मानिसको साथमा मृत्युपछि जाने एउटै कुरा हो, उसको कर्म। केशवले आफ्नो जीवन सम्झ्यो। उसले गरेका साना साना राम्रा कामहरू, बुबाको शिक्षा।
अन्त्यमा उसले वैतरणी नदी देख्यो, जहाँ आत्माको अन्तिम परीक्षा हुन्छ। त्यो दृश्य देखेर केशव डरायो, तर उसले बुझ्यो, जीवनको प्रत्येक कर्मको मूल्य हुन्छ। यो सम्पूर्ण यात्रापछि केशव गाउँ फर्क्यो। अब ऊ पहिले जस्तो थिएन। ऊ अझ शान्त, अझ समझदार भइसकेको थियो। उसले आफ्नो जीवन एकै उद्देश्यमा लगायो, राम्रो कर्म गर्ने, अरूलाई सहयोग गर्ने र सत्यको मार्गमा हिँड्ने। उसले बुझिसकेको थियो, मृत्यु अन्त्य होइन, यो त एउटा नयाँ यात्राको सुरुवात मात्र हो।